ऋषि पञ्चमी महिलाले नुहाउने, पूजा गर्ने र शुद्धि गर्ने धार्मिक पर्व। नेपाल विभिन्न धर्म, संस्कार र परम्पराले भरिएको देश हो। प्रत्येक पर्व, उत्सवको आफ्नै महत्व, इतिहास र प्रतीकात्मकता रहेको छ। भाद्र महिनामा मनाइने तीज पर्व महिलाको महान पर्वका रूपमा चिनिन्छ। तीजको तेस्रो दिन अर्थात् भाद्र शुक्ल पञ्चमीका दिन आउने ऋषि पञ्चमीलाई महिलाहरूले विशेष श्रद्धा भक्तिसाथ मनाउने गर्दछन्। यस पर्वलाई शुद्धि, संस्कार र ऋषिमुनिहरूप्रति श्रद्धा अर्पण गर्ने अवसरका रूपमा लिइन्छ। ऋषि पञ्चमी के हो? ऋषि पञ्चमी हिन्दू महिलाहरूले पालना गर्ने एक महत्त्वपूर्ण धार्मिक पर्व हो, जसले आत्मशुद्धि र धार्मिक अनुशासनलाई जोड दिन्छ। विशेष गरी तीज पर्वमा व्रत, उपवास र पूजामा महिलाले गरेका कार्यहरूमा अन्जानेमा भएका त्रुटि वा अशुद्धता निवारण गर्ने विश्वासका साथ यो पर्व मनाइन्छ। यस दिन महिलाले बिहान सबेरै नदी, खोला वा तलाउमा गएर स्नान गर्छन्। स्नानका क्रममा विशेष वनस्पति प्रयोग गर्ने परम्परा छ, जस्तै तुलसी, कुश, गाभा, मुला, धतुरा लगायतका पवित्र पात वा जरा। यी वनस्पतिहरूलाई शुद्धि गर्ने साधनका रूपमा प्रयोग गरिन्छ। स्नानपछि महिलाहरूले सप्तऋषि अर्थात् कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ ऋषिको पूजा गर्ने गर्दछन्। यही कारण यसलाई ऋषि पञ्चमी भनिन्छ। महिलाहरू किन नुहाउँछन्? ऋषि पञ्चमीमा स्नान गर्ने परम्परा महिलाहरूको धार्मिक विश्वाससँग गहिरो सम्बन्धित छ। 1. महिनावारीको शुद्धिकरण। हिन्दू धर्मशास्त्र अनुसार महिनावारी अवधिमा महिलाले केही धार्मिक तथा सामाजिक नियम पालना गर्नुपर्ने हुन्छ। प्राचीन समाजमा यो अवधिलाई अशुद्ध मान्ने परम्परा थियो। यसरी भएका दोष वा पापलाई निवारण गर्न ऋषि पञ्चमीमा स्नान गरेर आत्मशुद्धि गर्ने विश्वास गरिन्छ। 2. आत्मा र शरीर दुवैलाई पवित्र बनाउने अभ्यास। स्नानले शरीरलाई मात्र सफा बनाउँदैन, यसले मनलाई पनि शान्त र पवित्र बनाउँछ भन्ने मान्यता छ। 3. धर्म र संस्कारको निरन्तरता। ऋषिमुनिहरूप्रति श्रद्धा व्यक्त गर्ने, आफ्ना व्रत पूजामा भएका त्रुटि सच्याउने र धर्मप्रति आस्था प्रकट गर्ने उद्देश्यले यस पर्वमा स्नान र पूजा गर्ने गरिन्छ। ऋषि पञ्चमी सुरु कसरी भयो? धार्मिक ग्रन्थहरूमा ऋषि पञ्चमीको उत्पत्ति सम्बन्धी कथा उल्लेख गरिएको पाइन्छ। कथाअनुसार प्राचीन समयमा एक ब्राह्मणीकी छोरी महिनावारी अवधिमा शुद्धताको नियम पालना नगरी धार्मिक कार्यमा संलग्न भइन्। यसकारण उनलाई पाप लागेको थियो। पछि ऋषिमुनिहरूसँग समाधान खोज्दा उनीहरूले भाद्र शुक्ल पञ्चमीका दिन विशेष स्नान र पूजा गर्ने सल्लाह दिए। उनले ऋषि पञ्चमीको व्रत गरेर स्नान पूजा गरेपछि दोषमुक्त भइन् भन्ने मान्यता छ। त्यस समयदेखि नै महिलाले आत्मशुद्धिका लागि यो पर्व मनाउने परम्परा सुरु भएको विश्वास गरिन्छ। ऋषि पञ्चमीको उद्देश्य। ऋषि पञ्चमी केवल स्नान गर्ने दिन मात्र होइन, यसका गहिरा उद्देश्यहरू छन्। ऋषिमुनिहरूप्रति श्रद्धा, मानव सभ्यतालाई ज्ञान, संस्कार र धर्म दिने सप्तऋषिको सम्झना र सम्मान। आत्मशुद्धि, व्रत, उपवास वा दैनिक जीवनमा भएका त्रुटिहरूलाई सच्याउने अवसर। परिवार र समाजको कल्याण, महिलाले परिवार, वंश, समाज र सन्तानको दीर्घायु तथा समृद्धिको कामना गर्ने दिन। धार्मिक अनुशासन, धर्म र संस्कारमा महिलाको सक्रिय भूमिका पुनः पुष्टि गर्ने पर्व। ऋषि पञ्चमी कसरी मनाइन्छ? 1. बिहान सबेरै नदी, खोला वा तलाउमा गई स्नान गर्ने। स्नानमा तुलसी, कुश, धतुरा, गाभा जस्ता पवित्र वनस्पति प्रयोग गर्ने। स्नानपछि घरमा वा मन्दिरमा सप्तऋषिको पूजा गर्ने। व्रत बस्ने र धार्मिक मन्त्र जप गर्ने परम्परा पनि कतिपय महिलामा छ। समाजमा ऋषि पञ्चमीको महत्व। यस पर्वले महिलालाई आफ्नो संस्कार, परम्परा र धर्मप्रति जागरुक बनाउँछ। यस पर्वले महिलाको धार्मिक योगदानलाई स्वीकार गर्ने अवसर हो। महिलाले परिवारको कल्याणका लागि गरेको समर्पणको प्रतीक हो। आत्मशुद्धि र आध्यात्मिक अभ्यासलाई जोड दिने भएकोले यसलाई शुद्धिको पर्व पनि भनिन्छ। वर्तमान समयमा ऋषि पञ्चमी।
आजको आधुनिक समाजमा महिनावारीलाई अशुद्धताभन्दा प्राकृतिक चक्रका रूपमा लिने दृष्टिकोण बढ्दो छ। तर पनि ऋषि पञ्चमी धार्मिक आस्था र संस्कारका कारण अझै पनि महिलाबीच गहिरो श्रद्धासाथ मनाइँदै आइरहेको छ। यस पर्वले महिलाको आध्यात्मिक अभ्यासलाई निरन्तरता दिँदै आएको छ। साथै यसले परम्परागत संस्कारलाई भविष्य पुस्तासम्म पुर्याउने काम गरेको छ। निष्कर्ष। तीजपछि आउने ऋषि पञ्चमी हिन्दू महिलाहरूको लागि विशेष महत्त्व बोकेको धार्मिक पर्व हो। यसले आत्मशुद्धि, संस्कार र ऋषिमुनिहरूप्रति श्रद्धालाई जोड दिन्छ। स्नान, व्रत र पूजा गरेर महिलाले आफ्नो जीवनलाई पवित्र, अनुशासित र धार्मिक बनाउन खोज्छन्। यद्यपि समयअनुसार दृष्टिकोणमा परिवर्तन आएको छ, तर ऋषि पञ्चमी अझै पनि महिला जीवनको धार्मिक, सांस्कृतिक र सामाजिक पक्षसँग गहिरो रूपमा जोडिएर पर्व बनेर निरन्तर रहिँदै आइरहेको छ।
नीति 365, निरन्तर तपाईसँगै।